नमस्कार सबैजनालाई हैन, तपाईहरुलाई पनि अब भोइस अफ नमस्कार छ। अब जति पनि अब यो मेरो भिडियो हेरिदिनेहरूलाई हैन, सबैलाई उयो सेयरहरू गरिदिनुहोस् हैन, कन्ट्याक्ट नम्बरहरू छ भनेर। अब ऊ त्यहीँ पनि छ भने चाहिँ अब यसो तपाईहरुले पनि हामीलाई कन्ट्याक्ट नम्बर गरिदिनुहोस्। अब तपाईहरुले उयो
खास के भएको खास तपाईँहरूको आज?
अब आज चाहिँ हिजो चाहिँ हाम्रो खास चाहिँ के भएको छ भने चाहिँ हिजो ऊ घरबाट 9 बजीतिर मरौमा जान्छु भनेर निस्क्यो हो।
उहाँको नाम चाहिँ
उहाँको नाम सिजना गुरुङ हो।
सिजना गुरुङ,
कहाँको हुनुहुन्छ, एड्रेस?
उहाँ एड्रेस उता सुनबुककै हो होइन।
सुम्बुक।
वहीँनिर उतै अब उसकै साथीकोमा कहाँ गएर चाहिँ उसको मरौमा गएको भन्यो। अन्त साथी भन्यो हामीले पनि पठाइदिउँ होइन। त्यहाँबाट उता गएपछि अब लापत्ता भयो, ऊ कता छ कहाँ छ होइन, फोन गर्दा पनि स्विच अफ छ होइन, उठाउँदैन पनि होइन, यस्तो भइरहेछ अब।
तपाईँहरूले एफआइआरहरू गर्नुभएको छ?
हजुर, मैले माइटार थानामा एफआइआर गरेको छु होइन। अब त्यहाँ के हुन्छ माइटार थानामा यसो अब पुलिस प्रशासनहरूले पनि सरहरूले पनि अब हामीलाई यसो हेल्प गरिदियोस् होइन, एकताल खोजिदियोस्। अब जहाँ पनि हुनुहुन्छ होइन, उहाँलाई अब यसो ल्याइदिने उयो गरिदियोस् होइन, चेष्टा गरिदियोस्। दुईजना अब मेरो बच्चाहरू छ होइन, उसको एकजना 1.5 वर्षको छ, एकजना 8 वर्षको छ। 8 वर्षको पनि नाम्चीमा छ बिचरा। उहाँ मेरो नानी रुको रुकै छ होइन, मेरो भाइ पनि रुको रुकै, हामीलाई रातभरि सुत्नु दिएको छैन, आज पनि सुतेको छुइनँ होइन। अब आज पनि के हुन्छ होइन, रातभरि उहाँले आमा खोजे खोजे गर्छ। अब उसलाई अब उसको आमाको यादहरू आउँछ, दुध खानु मन लाग्छ होइन, त्यस्तो भइरहेछ। अब यता हिँड्की राति हुँदो अब छोराले यता हिँड्की हिँड भन्छ होइन, अब कहाँ जानु हामी राति हुँदो, कहाँ कसकोमा जानु, कसकोमा खोजेर उसलाई अब उयो गरिदिनु होइन, त्यस्तो भइरहेछ।
उहाँ चाहिँ तपाईँको आमा हुनुहुन्छ है?
हजुर,
अनि त्यसले गर्दा घरबाट चाहिँ खास चाहिँ के भनेर चाहिँ उहाँ चाहिँ घरबाट निस्किनु भएको थियो हिजो?
घरबाट
घरबाट चाहिँ केही थिएन।
हजुर।
यो चाहिँ बिहान 7 बजी नै ड्युटी हिँड्छ। म चाहिँ बिहान घाँसमा गएँ। अन्त मैले भने ऊ चाहिँ यहाँ लुगा धोइराखेको थियो। अन्त तिमीहरू आज मरौमा जाने होइन भने, अँ भन्यो।
हजुर।
अन्त सधैँ पनि ऊ त्यसरी उसको माइत गाउँमा मरौहरू पर्दाखेरि जान्छ आउँछ। अब हामीले एउटा विश्वासले नै पठाउँथ्यौँ, आउँथ्यो पनि। अन्त अब मरौहरूतिर जाँदाखेरि नानीहरू त कसरी लानु। अन्त उसको देउरानी थियो घरमा, म त घाँसमा गएको। अहिले गाडी रिजर्भ गरेर जान्छ अरे पर गाउँको दिदीहरू, उनीहरूसँगै रिजर्भ गरेर जानु आउनु छिटो हुन्छ भन्दाखेरि भरे त्यो दिदीहरूले फेरि गाडी रिजर्भ लाँदैन, मान्छे कम्ती भयो भनेछ यहीँ तल्लोपट्टि। अन्त उसको जेठानी दिदीहरू पनि जानेवाला थियो। मैले भनिराखेँ भाउजूहरूसँगै जानु, दिदीहरूसँगै जानु आउनु भनिराखेर म घाँसमा गएँ। म टक्कै 10 बजी घाँसबाट आइपुग्ने बित्तिकै मैले यहाँ हाम्रो माइली बुहारीलाई सोधेँ, भाउजू गयो भनेर भने, अघि गयो भने, ए कोसँग गएछ, एक्लै गयो कि कोसँग गयो भनेर चाहिँ मैले सोद्धाखेरि खै भाउजू त एक्लै गयो, फेरि तल पुगेर फेरि फर्केर घर आयो। अनि पेम्पा दाजुको नम्बर चाहिँ तल खै आधार कार्ड माग्यो अरे कम्पनीकोले। अन्त रिता यहाँ मलाई त्यहाँ कम्पनीको फोन आयो भने चाहिँ यो के भन्छ आधार कार्ड खिचेर वाट्सएप गरिदेऊ ल भनिराखेर फेरि फर्केर गयो।
हजुर।
त्यहाँबाट चाहिँ फेरि मैले आएर एकछिन कामसाम गरेँ ओरेँ, यताउता चिया खाएँ दुई मग। त्यहाँबाट फेरि मलाई अनि यसो तल ममता भाउजूहरू गयो कि गएन रहेछ भनेर अनि मैले फेरि फोन लगाएँ। घरमा त सानसुन थियो, मैले उसाल पाउँदा ए सँगै गएछ भन्ने मलाई लाग्यो। अन्त म त होला त नि भनेर अनि र पनि मलाई मनले दिएन रहेछ, मैले फोन लगाएँ बुहारीलाई त होइन, के भन्छ उयो हाम्रो जाँदै गरेको उनीहरूको जेठानी दिदीलाई फोन लगाउँदा तल आसु हामी त फिसरी क्वार्टर पुगेको छु। अन्त खोइ हाम्रो बुहारी भनेको सिजना त खै आमाहरूले मासु ल्याइमागेको छ अरे त, अन्त जोरथाङबाट मासु ल्याइदिएर जान्छु म, तपाईँहरू तल पर्खिँदै गर्नु, अन्त सँगै जाउँ भनेर भन्नुभयो। हामी त यहाँ तल हिँडेर जाँदैछौँ, खास मरौ घर पनि चिन्दैनौँ हामी त, के भन्छ उसँगै जाउँ भनेको, खै अहिलेसम्म आउनु छैन कति।
ओके, तपाईँलाई चाहिँ केसम्म चाहिँ अलिकति डाउट जस्तो लागेको छ, कहाँ गयो होला भनेर?
अब त्यस्तो डाउटहरू त केही छैन हामीलाई है।
अब त्यस्तो त केही थाहा छैन हामीलाई पनि, कहाँ गयो पत्ता छैन, के गयो बा त अब केटासँग गएको हो त बा त साथीसँग गएको हो त हो, त्यस्तो अतापत्तै छैन हामीलाई अब।
तपाईँले उहाँको साथीहरूसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो?
हजुर, हामीले त्यो साथीहरू मिन्स उसको केटी साथी एउटा मनु भन्ने चाहिँ यहाँ सुम्बुककै हो।
अँ,
त्यहाँदेखि एउटा नरमाया भन्ने चाहिँ माथि गान्तोकको हो।
एउटा नमाया भने गान्तोक
त्यो साथीहरूकोमा पनि हामीले सबै रातैभरि सुतेको छैन, हामी रातभरि फोन लगायौँ, अन्त आएन।
छैन भन्यो।
अन्त मैले त्यो बहिनीलाई भने, अब सधैँ पनि तपाईँसँग बोल्थेँ, हेर्नु बहिनी यसरी यसरी मेरो बुहारी आज अब हामीले दिनभरि त त्यति साह्रो उयो गरेन, अब मरौमा गएको मान्छे सधैँ पनि आउँथ्यो जान्थ्यो, अब छोटो दिन छ पुगेर आउँछ त होला भनेर पर्ख्यौँ।
हजुर।
अन्त अनेकै उयो गर्दा पनि रात पऱ्यो, आएन।
खै आएन अहिलेसम्म, अब हामीले पर्खिरह्यो होइन।
भरे त अब होइन, अब हाम्रो आसपासमा भएको मान्छे
अब 2 दिन भइसक्यो आजसम्म होइन। अब यो हाम्रो भिडियोहरू चाहिँ जहाँ पनि छ, जसले पनि देख्छ होइन, सबै अब कन्ट्याक्ट नम्बर छ मेरो होइन। यो मान्छेलाई जहीँ पनि भेट्यो भने पनि एकताल चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरिदिनुहोस् हामीलाई होइन। मेरो नानीहरू प्रायः बिजोग भइरहेछ होइन।
नानीहरू चाहिँ कति खोज्दैछ आमा?
आमा खोज्दैछ नि बेलुका, अब बेलुका सुत्नु दिँदैन हामीलाई। अन्त आज पनि रातभरि सुतेको छुइनँ म, राम्रो त दिन ए छ्याङ्गै पारेको अब बिहानसम्म होइन। अब राति अब दुध खानु खोज्छ आमाको होइन, उठ्छ, अन्त बाहिर हिँड भन्छ। अब बाहिर हिँडेपछि अब यता हामीलाई हिँड कि हिँड, हिँड कि हिँड, अब उसको कुरा बुझ्नु पनि सक्दैन, बोल्नु पनि सक्दैन बिचरा होइन। यस्तो नानी छोडिकन गएको छ। तर
दुईजना नानीमा कति कति वर्षको छ तपाईँको नानीहरू?
मेरो नानी यो अब डिसेम्बर 7 तारिक 2 वर्ष पुग्छ हो,
2 वर्ष पुग्छ,
अर्को
एउटा चाहिँ अर्को चाहिँ अब 8 रनिङ हुँदैछ।
8 रनिङ, उहाँ चाहिँ
कहाँ छ उहाँ चाहिँ?
उहाँ नाम्चीमा हुनुहुन्छ।
नाम्चीमा
तपाईँहरूले बिहा गरेको चाहिँ कति वर्ष भयो?
मैले बिहा गरेको 8 वर्ष चाहिँ भयो
8 वर्षै भयो।
8।
होइन। एकपल्ट चाहिँ अब हामीसँग के उसको उयो छ होइन, गुनासो छ होइन, हामीले बात अब उसलाई अब हामीले के भन्छ अब कराएको छौँ कि गाली गरेको छौँ कि होइन, केमा अब चित्त बुझेको छैन। एकताल चाहिँ अब उहाँलाई चाहिँ भेटाइदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ उयो छ, बिन्ती छ तपाईँहरूलाई। अब पुलिस प्रशासन जसलाई पनि अब हामीले उसलाई के भन्छ सरहरूलाई अब उयो गरिरहेको छौँ, हेल्प मागिरहेको छौँ होइन। अब उहाँहरूले पनि हेल्प गरिदियोस् हाम्रो लागि होइन। एकपल्ट चाहिँ अब जसरी भए पनि अब उयो केटै नभए पनि अब उही भए पनि अब बा बुढासँगै गएको होला सायद, होला कि नहोला अब मलाई त थाहा छैन त्यस्तो होइन। अब एकताल चाहिँ अब भेट्दैछ न, अब बुढासँग गएको पनि दुईजना आओस् होइन, अब ऊ बुढामा गएको छ साथीमा होइन, एक्लै भए पनि आओस् होइन।
अब हामीले त कहिले त्यसरी एकदमै
अब उसँग चाहिँ अब राम्रोसँगले बात मार्छौँ हामी होइन। अब नानीहरू पनि छ होइन, अब एकताल सम्झाएर राख्ने उयो गर्छौँ होइन। अब के हो
अब यसको त यो त ज्ञान छैन छैन, यता यता त्यता भुलिन्छ, उसको त बुद्धि छैन। अब त्यो अर्कोको त 8 वर्ष रनिङ चल्दैछ, ज्ञान आयो, हिजै सुन्यो। अब बा त्यतातिर पो नानी भएकोतिर पो नाम्ची पो गयो कि भनेर हामी त्यता पनि फोन लगायो होइन। त्यहाँ पनि फोन लगाउँदाखेरि त्यसले सुनेर त्यो रुक्को रुक्कै छ।
उसको घरमा जुन सुम्बुक भन्नुभयो नि, तपाईँहरू त्यहाँनिर पनि फोन गरेर सोध्नुभयो?
हजुर सोध्नु होइन, छैन अरे त्यहाँनिर हिजोदेखि
हजुर, उसको माइतीहरूलाई पनि फोन गऱ्यौँ, छैन।
आएको छैन भन्नुभयो।
हजुर, अन्त मैले उसको बुहारीलाई पनि फोन गरेर सोधेँ, तपाईँहरूलाई आउँछु भनेन यसरी यसरी मरौमा भन्दा, आमा हामीलाई त केही भन्नु भएन त दिदीले भन्यो।
अझै आएको छैन भने।
मैले भने पर मरौ घरमा आइपुगेन, सोधिदिनु नि त्यहाँ फोन गरेर भनेर त्यहाँ पनि सोधिदिनु भएछ, आएको छैन भनेर फेरि उताबाट पनि मलाई फोन गर्नुभयो होइन।